बालेन सरकारको ऐतिहासिक बजेट आज जन्मदिनकै अवसरमा 20 खर्ब माथिको प्याकेज ल्याउँदै अर्थमन्त्री वाग्ले कर्मचारीको तलब वृद्धिसहित रुग्ण आयोजनामा बजेटको वर्षा के साँच्चै फेरिएला त देशको अर्थतन्त्र? आज शुक्रबार जेठ 15 गते 2083 साल नेपालको राजनीतिक र आर्थिक इतिहासमा आजको दिनलाई एउटा विशेष मोडका रूपमा हेरिएको छ। देशको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका लागि आजको दिन निकै महत्त्वपूर्ण छ। आज अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दैछन्। तर यो केवल एउटा बजेट भाषण मात्र नभई यो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जन्मदिनको विशेष संयोग पनि हो। सन् 1974 मे 29मा गोर्खाको बुङकोटमा जन्मिएका अर्थमन्त्री वाग्ले आज आफ्नो 52औं जन्मदिन मनाउँदैछन्। जन्मदिनकै दिन बजेट सार्वजनिक गर्ने संयोगले अर्थमन्त्रीलाई थप उत्साही बनाएको छ। के यो जन्मदिनको उपहार आम नेपालीका लागि सुखद होला? आज देशैभरि यही प्रश्नको चर्चा भइरहेको छ। रासोपा नेतृत्वको वर्तमान दुई तिहाई बहुमत प्राप्त एकल सरकारका लागि यो बजेट निकै ठूलो अग्नि परीक्षा पनि हो। अर्थमन्त्री वाग्लेले यसलाई रूपान्तरणकारी बजेटको संज्ञा दिएका छन्। राष्ट्रिय योजना आयोगले तोकेको 18 खर्ब 90 अर्ब रुपियाँको सिलिङलाई तोड्दै सरकार
तपाईको प्रतिक्रिया के छ यो न्युजप्रति कमेन्ट गर्नुहोला।